इलाम 2 को उपनिर्वाचनमा 57% मत खसेको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार 57% मतदान भएको छ। इलामको 6वटा पालिकाको 42वटा वडामा 149 मतदान केन्द्र रहेका छन्। इलाम 2मा 1,15,889 मतदाता छन्। बिहान 7 बजेदेखि 79 मतदान स्थलका 149 मतदान केन्द्रमा मतदान भएको हो। सबै केन्द्रमा शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान भएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। इलाम 2मा 12 राजनैतिक दलका र 7 स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। सो क्षेत्रमा एमालेका सुहाङ नेमाङ, कंग्रेसका डम्बर खड्का, रास्वपाका मिलन लिम्बू र पहिचानवादी साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमबेच मुख्य प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। निर्वाचन आयोगले इलाम क्षेत्र नम्बर 2 को मतगणना आजै राति सुरु हुने जनाएको छ। सबै मतदान केन्द्रबाट राति 10 बजेसम्ममा मतपेटिका सदरमुकाम आइसक्ने अनुमान गरिएको छ। उता बझाङ प्रदेश सभा निर्वाचन 1मा भएको उपनिर्वाचन अन्तर्गत मतदान सम्पन्न भएको छ। उपनिर्वाचनमा मतदाताको उत्साहपूर्वक सहभागिता भएको छ। बझाङमा 51% मतदान भएको छ। मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेका अनुसार 74वटै मतदान स्थलमा शान्तिपूर्ण रूपमा मतदान भएको छ। चुनावलाई स्वच्छ र मर्यादित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोली खटिएको थियो। बझाङमा 61,748 मतदाता रहेका छन्। मतदान सम्पन्न भएसँगै मतपेटिका सदरमुकाम पुर्याउने काम सुरु भएको छ। बझाङमा भोलिबाट मात्र मतगणना गर्ने तयारी भएको छ। यसै विषयमा थप जानकारी गराउन हाम्रा संवाददाता यतिखेर इलामबाट प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यतिखेर मतपेटिका लग्ने क्रम जारी रहेको छ, पुगिसकेको या बाटोमै रहेको छ, के छ यसको पछिल्लो अपडेट हामीलाई जानकारी गराउनुहोस्।
अहिलेको अवस्थामा चाहिँ अब अलिक टाढा रहेको मतपेटिका ल्याउने क्रम रहेको छ। नजिकै यो इलाम सदरमुकाम रहेको क्षेत्रको भने चाहिँ मतपेटिका लगभग पुगिसकेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र सम्भवतः 10 बजीभित्रमा सबै मतपेटिका आएर 12 बजी चाहिँ त्यो गणनाको कार्य सुरु गर्ने एक प्रकारको तयारी रहेको छ। अब मतपेटिकाको पर्खाइ रहेको छ। सर्वदलीय सबै राजनीतिक दलहरूलाई मतपेटिका कति बेला आइपुग्छ र गणनामा बसौँ भनेर एक प्रकारको कौतूहलता रहिसकेको छ। र अहिले इलाममा चाहिँ यो मतपेटिका आइसके पछाडि त्यसलाई गणनाको लागि चाहिँ सिटी हल गौतम बुद्ध सभागृह तयारी अवस्थामा राखिएको छ र त्यहाँ गणना स्थलमा चाहिँ सुरक्षाको लागि चाहिँ अहिले 11वटा सिसी क्यामेरा जडान गरिएको चाहिँ सहायक निर्वाचन अधिकृत इन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। अहिले सबै कार्यहरू लगभग सम्पन्न भएर चाहिँ त्यहाँ गणनाको लागि चाहिँ तयारी अवस्थामा रहेको छ अहिले गौतम बुद्ध सभागृह भने अरू मतपेटिकाहरू आउने क्रम जारी रहेको छ।
जस्तो नवीन, यो त मतपेटिकाहरू मतगणना स्थलमा पुग्ने भन्ने विषयमा जानकारी गराउनु भयो। मतपेटिका त्यहाँ पुगिसकेपछि जुन सर्वदलीय बैठक बसिसकेपछि मात्रै मतगणना सुरु हुने होला। सर्वदलीय बैठकको तयारी चाहिँ के छ? त्योभन्दा बाहेक अन्य कुनै घटनाक्रमहरू नयाँ विकसित भएको छ कि छैन?
त्यस्तो नयाँ घटनाक्रम त त्यस्तो केही विकसित भएको छैन। एउटा एक प्रकारको त्यहाँ निर्णय चाहिँ सर्वदलीय ले गरेपछि मात्रै भनेर भनिएको छ, त्यस्तो केही छैन। अब त्यसलाई चाहिँ जुन मतगणनाको सुरु भएपछि त्यसलाई डिस्प्ले गर्ने पनि भन्ने एक प्रकारको तयारी रहेको छ। इलाम चोक बजारमा रहेको डिस्प्लेमा चाहिँ त्यो मतगणनाको कार्यहरू डिस्प्ले गर्ने भन्ने तयारी पनि रहेको छ।
हजुर, अब तुलनात्मक रूपमा विगतको निर्वाचनको तुलनामा चाहिँ यसपालिको यो उपनिर्वाचनमा चाहिँ निर्वाचन खासै मतदाताहरू उत्साहित देखिएनन्, किनभने यो 56% मात्रै मतदाताले मतदान गरेका छन्। यस विषयमा यहाँले निर्वाचन आयोगका अधिकृतहरूसँग केही बुझ्ने प्रयास गर्नुभयो, कसरी लिएको छ निर्वाचन आयोगले यसलाई?
हामीले निर्वाचन कार्यालयसँग सम्पर्क गर्दाखेरि चाहिँ अब धेरैजसो मतदाताहरू चाहिँ नेपालमा नरहेको, वैदेशिक रोजगारीको क्रममा चाहिँ विदेशमा रहेको कारणले गर्दा पनि मत कम झरेको भन्ने प्रकारको कुरा आएको छ। र अर्को त अब राजनीतिक दलहरूप्रतिको त्यति वितृष्णा, अब दलहरूले केही गर्न नसकिरहेको अवस्थामा चाहिँ केही मतदाताहरू चाहिँ अब यो अहिले मकै गोड्ने सिजन भनेर चाहिँ मतदाताहरू चाहिँ त्यहाँ मत हाल्नै नगएको पनि पाइएको छ।
जस्तो नवीन, तपाईँले मतदाताहरूसँग पनि कुरा गर्नुभयो होला, यो 57% मत मात्रै खस्नु भनेको जनतामा, नागरिकमा चुनावलाई लिएर र अहिले भइरहेको संरचनासँग त्यति विश्वास नभएको र उत्साह कम भएको भन्ने पनि यसले प्रश्न पार्छ। यी सबै कुरामा अहिले पछिल्लो समय नयाँ दलहरू पनि चुनावी मैदानमा होमिएका छन्, जस्तै कि राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्नो शीर्ष नेताहरूलाई नै इलाममै जमघट नै गराए, त्यही नै एउटा डेरा बसायो भन्दा पनि हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ पार्टीहरूमा पनि जनताको खासै उत्साह देखिएन, होइन? त्यसो भए
अहिले त्यस्तो खासै उत्साह देखिएन। एउटा त अब सरकारमा रहँदा रहँदै पनि केही विवादहरूको बिचमा घेरिएको कारणले गर्दा पनि मतदाताहरूमा त्यति उत्साह त नदेखिएकै पनि हो र केही मतदाताहरूमा चाहिँ अब यो पुरानो पार्टी त्यही हिसाबमा चलिरहेको भन्ने प्रकारको कुरा पनि आएको छ। अब यी सरकारमा रहेको हिसाब र अर्को हिसाब त एउटा के पनि कुरा गर्ने मिलन लिम्बूकै प्रसङ्गमा कुरा गर्ने हो भने माङसेबुङ एरिया जो उनको आफ्नो मत आउने एरिया भनेर जहाँ आङ्कलन गरिएको छ, उनको आफ्नो गृह क्षेत्र, त्यो क्षेत्रबाट पनि अपेक्षा अनुरूप चाहिँ मत झरेन। जति मत झर्नुपर्ने थियो माङसेबुङ एरियामा र अरू एरियामा जति मत झर्नुपर्ने थियो त्यो झरेन भन्ने पनि कुरा आएको छ। र अगाडिको निर्वाचन 79को निर्वाचनलाई नै हेर्ने हो भने पनि मत झर्ने प्रतिशत त लगभग उस्तै उस्तै नै थियो, 57.44% त्यति बेला कुल इलाम जिल्लामा कुल दुईटा क्षेत्रमा गएर त्यति मत खसेको थियो र अहिले पनि त्यही रेसियोमा खसेको भन्ने देखिएको छ। तर अर्को कुरा त नयाँ पार्टीहरूमा त उत्साह त थप्न सकेनन्। रवि लामिछाने आउँदा पनि त्यो त्यति उत्साह देखिएन र विभिन्न विवादका बिचमा घेरिएको पछिल्लो समय विवादले गर्दा पनि त्यति ऊर्जा र उत्साह नदेखिएको हो नयाँ पार्टीमा भन्ने पनि रहेको छ। त्यसभन्दा पनि अहिले अर्को सम्भावना भनेको यो जुन साना दलहरू रहेका छन्, पूर्व प्रधानमन्त्री झलनाथ खनालको पार्टीले पनि त्यहाँ निर्वाचनमा होमिएको छ र उनीहरूको लक्ष्य भनेको त्यहाँ निर्वाचन जित्ने भन्दा पनि आफ्नो सङ्गठन यसअघिको निर्वाचनमा करिब 500 हाराहारी 550 हाराहारीको मत समानुपातिकमा प्राप्त गरेको थियो नेकपा एकीकृत समाजवादीले र यसपटक चाहिँ करिब 3000 मत आउने आङ्कलन नेकपा एकीकृत समाजवादीले पनि त्यहाँ गरेको छ। त्यसै गरी अन्य दलहरू, साना दलहरू र स्वतन्त्र उम्मेद्वारहरू पनि आफूलाई स्थापित गर्ने एउटा मौकाको रूपमा भनेर त्यहाँ स्थापितका लागि पनि उनीहरू त्यहाँ चुनावमा होमिएका छन् र अहिलेको स्थिति हेर्ने हो भने उनीहरूले पनि नभएको पनि दलहरू विहीन उम्मेद्वारहरूले पनि 150-200 को हाराहारीमा मत ल्याउने सम्भावना पनि देखिएको छ अहिले चाहिँ।
सम्भवतः निर्वाचन प्रक्रियाका सबै कुराहरू सरल भएको खण्डमा मतगणना आजैबाट सुरु होला र मतगणना सुरु भइसकेपछि तपाईसँग थप जानकारी लिँदै जानेछौँ। अहिलेको लागि हामी बिदा माग्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रो इलाम संवाददाता नवीन ढकाल। हामीलाई आज इलाम 2 मा भएको उपनिर्वाचनको मतदान प्रक्रिया र मतदान प्रक्रियापछि अब मतगणना कतिखेर सुरु हुन्छ लगायतको विषयमा जानकारी गराउनु हुँदै।